नमस्कार, म चाहिँ थुमिन गुरुङ होइन। तपाईँहरूले माया गर्नुभएको टिकटकमा एकदम माया गरिदिनु भएको छ होइन। अनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ के अरे ए क्या रमाइलो टिभी, यानि क्या रमाइलो मान्छेले भन्नुभएको ठिकाउनु भएको होइन। तपाईँहरूले यहाँको यो भिडियो हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। गर्नु भएन भने फेरि म त थुइकाइदिन्छु। थुइके हो थुइके, टुन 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 थुइक।
त धेरै मन छ, तर मलाई भोइसको बारेमा कुरा गर्नु मन छैन। उहाँहरूले नै गरोस् न जे जे गर्छ। I have nothing to say. सक्यो मेरो।
पर्सनली चेयर चाहिँ कतिको मिस हुँदो रहेछ, घुम्ने चेयर?
चेयर भन्ने कुरो चाहिँ कस्तो हो भने जहाँ बस्छु मेरो त्यही हो चेयर, जहाँ म बस्छु मेरो त्यही चेयर हो। यहाँ पनि घुमाइदिन्छु, यो पनि घुमाइदिन्छु,
भोइस अफ नेपाललाई अब के भन्न चाहनुहुन्छ?
केही भन्नु चाहिँदैन, फिनिस्ड।
ओके, हावाहुरीको लागि best wishes. अब हामी गीत हेर्छौँ होला।
Thank you so much.
सो हामी स्क्रिनिङ
भेटेको होला। अनि त्यसपछि भेटेपछि I think we met like twice. अनि त्यसपछि दिदीले चाहिँ "I want to work with you" भन्नुभयो। अनि मेरो लागि त अभियसली that's उहाँले मेरो बारेमा सोचिदिनु नै मेरो लागि ठुलो कुरा हो, because I been following her. म सानै हुँदादेखि उहाँको गीतहरू एकदम मन पराउने मान्छे।
भनेपछि म एकदम ठुलो हो क्या।
जे होस् जे होस्, I been following her for a long time. She's been in the industry for a long time भनौँ न। अनि त्यसपछि म एकदमै खुसी थिएँ, एकदमै खुसी थिएँ। म आज पनि I'm very excited, कहिले हेर्न पाउला भिडियो जस्तो भइरहेछ मलाई।
ओके, यहाँ सुन्न मिल्छ अभया दिदीकै स्वरबाट अहिले थोरै केही गीतको केही अंशहरू?
पहिला त्यहाँ सुन्नुहोस्, त्यहाँदेखि फेरि सुनाउँछु, हुन्छ बहिनी? बहिनी क्या रहेछ नि।
फेरि यस्तो सेट नहोला नि त, त्यहाँबाट सुनिसकेपछि त फेरि पत्रकार सम्मेलन हुँदैन, सबैले सुन्न पाउनुहुन्न नि त, रियलमा सुनौँ न।
अहिले सुन्न कि पर्दैन, किनभने अहिले इन्टरेक्सन नभएको छ।
कस्तो अब कहाँबाट सुरु गरौँ? गिटार पनि छैन। युजली त्यो गिटार बिना गाउँदा कस्तो मलाई त त्यो गुनगुनाइरहेको कस्तो लाग्छ कि।
म्याम, एउटा क्वेसन फर the band. हजुरले भन्नु नि, यो एउटा लभ बिचमा भएको एउटा गीत होइन, सो त्यसको लागि के इन्सपिरेसन छ होला? हजुरको पर्सनल लाइफबाट हो कि एउटा इमेजिनेसनबाटै तपाईँले क्रिएट गर्नुभएको सङ हो?
हावाहुरी।
हजुर, म्युजिकल इन्फ्लुएन्स त हजुर नेपाली नै हो भन्नुभयो, तर यसको लिरिकल इन्फ्लुएन्स चाहिँ कस्तो खालको छ?
हजुर भाइ फेरि भन्नुहोस् त।
हजुरको म्युजिकल इन्फ्लुएन्स चाहिँ नेपाली नै छ भन्नुभयो नि होइन, तर यसको लिरिकल इन्फ्लुएन्स चाहिँ कस्तो खालको छ?
हजुर, यस्तो छ, लिरिक्स चाहिँ म र ड्रमर भएर लेखेको हो। अनि यसै मलाई चाहिँ हावाहुरी एकदमै मनपर्छ पहिल्यैदेखि के। अनिखेरि मैले मेरो कानमा आइबस्ने मेलोडी हो, आहै लैजाउला हावाहुरीले तिम्रो लजालु जोबनलाई, यस्तो छ कि गीत चाहिँ। अनि यो गीत चाहिँ आइबस्ने जहिले पनि हावाहुरी आउँदाखेरि अलिक रोमान्टिक भएर बस्ने। अनि तर कस्तो भने मेरो मन त एकदमै नेपाली छ नि त। अब धेरै मान्छेले रक सोध्छ, यो सोध्छ। अब म सबै म्युजिक नै मनपर्छ मलाई। हिपहप भोलि गर्नु पऱ्यो भने त्यो पनि गरिदिन्छु होइन। But the thing is that मलाई नेपाली म्युजिकसित हामी अझै भित्रभित्र जानुपर्छ, किनभने धेरै लेयर्स छ क्या नेपाली म्युजिकमा। अनि हामीले चाहिँ के गर्नु खोजिरहेछ भने तपाईँले तिम्रो लागि पनि सुन्नु भएको छ होला, तिम्रो लागिको नयन एल्बममा चाहिँ फुल इन्स्ट्रुमेन्टलाई चाहिँ धेरै ऊ दिएको छ, के भने इन्ट्रेस्ट दिएको छ। अनि यही गीतमा पनि हामीले मादलबाट नै सुरु गरेर त्यसमा सारङ्गी कसरी पस्छ, तर त्यसमा चाहिँ फेरि I'm very influenced by western music also के, त्यो वेस्टर्न अर्केस्ट्राहरू, त्यसमा वेस्ट राम्रो सुन्दर रहेछ। So it's like a hybrid के, सबै मिक्स भएर भएको त्यस्तो गीत हो हावाहुरी चाहिँ। Inspired by also Ganga Vardhanji's voice definitely.
तपाईँहरूले यो सङदेखि के अकम्प्लिस गर्न ट्राई गरेको छ? सङ?
पर्छ नि त मान्छेले, त्यो अर्को पाइला टेकेको हो, टेक्दै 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 आफ्नो गन्तव्यतिर चाहिँ पुग्नुपर्छ, त्यही हो। It's just making sure that I keep doing music, त्योभन्दा धेरै के भन्नु। Not just me, it's just making sure that our whole band keeps doing music. यिनीहरू त भाग्यो फेरि।
Okay, thank you.
Thank you.
Thank you everybody. अब गीत सुनौँ, कफी खाउँ। कफी त के पाउँदैछ?
I think pastry.
Anyway, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउनु नभुल्नु होला।